बाइबलले तीनटा कुरालाई एकदम जोड दिएको छ है, न्याय, शासन र नेतृत्वको लागि मार्गनिर्देशन है। न्याय, शासन र नेतृत्वको लागि मार्गनिर्देशन के हो है? राजनीति भनेकै यही हो कि हामीले राजनीति भनेको न्यायको कुरा हामीलाई थाहा छैन, शासनको कुरा थाहा छैन, नेतृत्वको कुरा थाहा छैन। त्यसकारण योसँग सम्बन्धित रहेर मैले केही खण्डहरू भन्छु। पवित्र धर्मशास्त्र बाइबलबाट रोमीहरूलाई लेखेको पत्र 13 अध्यायको 1 देखि 7 सम्म यो बाइबलमा लेखेको खण्ड मैले पढ्दैछु। हरेक व्यक्तिले शासकीय अधिकारहरूको आज्ञा पालन गर्नुपर्छ, किनभने कुनै पनि अधिकार परमेश्वरबाट नआएको हुँदैन। जुन जुन अधिकारहरू छन् ती परमेश्वरले नै स्थापित गरेका हुन्। त्यसैले जो कोही अधिकारको विरोध गर्छ उसले परमेश्वरको व्यवस्थाको विरोध गर्छ। यसले शासन र राजनीति प्रणालीमा आज्ञा पालन र न्यायको महत्वको विषयमा बताउँछ। अर्को खण्ड छ बाइबलबाटै, मत्ती 22:21 येशूले भन्नुभएको छ, तिमीहरूले कैसरको कैसरलाई दिनु र परमेश्वरको परमेश्वरलाई दिनु। यसले राज्य र धर्म, राजनीति र आध्यात्मिकता बीचको सन्तुलन बुझाउँछ है। सन्तुलन भनेको छ, फरक भनेको छैन, सन्तुलन है। हामी आध्यात्मिक जीवनमा जिउँदा पनि राजनीतिको प्रभाव हुन्छ र त्यसलाई सन्तुलनमा राखेर जिउन पर्छ भन्ने कुरा चाहिँ येशूको शिक्षाबाट हामीले देख्यौं। पहिलो पत्रुस भन्ने खण्ड छ बाइबलमा, यसको 2 अध्यायको 13 देखि 17 सम्ममा भन्दा त्यहाँ लेखिएको छ, मानिसहरूको सृष्टिकर्ताको इच्छा पूरा गर्नका लागि तपाईहरूले मानवीय अधिकारहरूको आज्ञा पालन गर्नुपर्छ है। यो सृष्टिकर्ताको इच्छा पूरा गर्न मानिसहरूले है अधिकारीहरूको आज्ञा पालन गर्नुपर्छ। यो यहाँ पनि अलिकति राजनीतिक कनेक्सन देख्छौँ। यसको भन्ने खोजेको के हो भने यसले नागरिक कर्तव्य र न्यायप्रिय शासनको आवश्यकतालाई जोड दिन्छ है। नागरिक कर्तव्य र न्यायप्रिय शासन, यो दुईटा कुरा चाहिँ यो खण्डमा हामीले देख्छौँ। अर्को हितोपदेश 29 अध्यायको 2 पदमा, जब धर्मीहरू शासन गर्छन् प्रजा आनन्दित हुन्छन्, तर दुष्टहरूको शासनमा मानिसहरू कराउँछन्। यसले न्यायपूर्ण शासनको महत्व देखाउँछ। यो कुरालाई बाइबलले धेरै ठाउँमा जोड दिएको छ। अनि अर्को मिका भन्ने एकजना अगमवक्ताको अगमबाणी छ 6 अध्यायको 8 पदमा, हे मानिस, परमेश्वरले तिमीलाई के गर्न भन्नुभएको छ? न्याय गर्न, दयालु हुन र नम्रतापूर्वक तिम्रो परमेश्वरसँग हिँड्न। यो नेतृत्वको नैतिक आधार हो है। नेता हुन चाहने मान्छेले न्याय गर्न जान्नुपर्छ, दयालु हुन जान्नुपर्छ, नम्रतापूर्वक जिउन जान्नुपर्छ र परमेश्वरसँग पनि हिँड्नुपर्छ भन्ने कुरालाई यसले स्थापित गरेको छ। यो नैतिक आधार, यसैको आधारमा पोलिटिक्स हुन्छ भन्ने कुरा चाहिँ बाइबलले स्थापित गरेको छ। यद्यपि येशूले हामीलाई चाहिँ के भन्नुभएको छ भने मत्ती 6 अध्यायको 33 पदमा, सबभन्दा पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, अनि सबै थोक तिमीलाई थपिनेछ भनेको हामी जति पनि प्रभुको सेवाकाई गर्ने मान्छेहरू छौँ, हामी चाहिँ परमेश्वरको राज्यको राजनीतिज्ञहरू हौँ के, किनभने हामी परमेश्वरको राज्य स्थापित गर्न अगाडि बढेका छौँ नि त। परमेश्वरको न्याय स्थापित गर्ने, परमेश्वरले दिनुहुने मुक्ति स्थापित गर्ने, परमेश्वरले दिनुहुने आशिष स्थापित गर्ने, परमेश्वरले दिनुहुने छुटकारा मानिस कहाँ पुर्याउने, त्यो सन्देश लिएर हामी लागि परेका छौँ भने हामी पनि परमेश्वरको राज्यको राजनीतिकर्मी हौँ। त्यसकारण परमेश्वरको राज्यको राजनीतिकर्मी हौँ भने हामीले यो देशमा पनि आध्यात्मिकता र राजनीतिलाई सन्तुलनमा राखेर हामी अगाडि बढ्नुपर्छ। हितोपदेश तपाईँले 31:8 पद त्यहाँ पढ्नुभयो भने त्यो मलाई साह्रै मनपर्छ। यो चाहिँ आवाजविहीनहरूको आवाज, बोल्न नसक्नेहरूको पक्षमा बोल है। यो पत्रकारिताको लागि पनि आह्वान हो अनि यो राजनीतिको लागि पनि आह्वान हो त्यहाँ। अब म यो यसको निष्कर्ष तपाईँलाई बताउँछु। बाइबलले राजनीतिलाई प्रत्यक्ष रूपमा अस्वीकार गर्दैन, तर यसले न्याय, सेवा र इमानदारिताको साथ शासन गर्न आग्रह गर्छ। राजनीति गर्न हुन्छ, तर यो नैतिकतासँग जोडिएको हुनुपर्छ। त्यही भएर मैले अघि नैतिक आधार पनि स्थापित गर्नलाई मैले मिकाको पद यहाँ ल्याएँ, नैतिक आधार स्थापित गर्न। यदि तपाईँले कुनै विशिष्ट पक्ष जस्तै नेतृत्व, अन्याय विरुद्ध संघर्ष वा सरकारको भूमिका चाहनुहुन्छ भने हामी राजनीतिमा लाग्नै पर्छ हैन। राजनीतिमा हामी अब हाम्रो बोलावट फरक फरक हुन सक्छ, तर हामी कस्तो प्रकारको राजनीति गर्ने भन्ने कुरा चाहिँ अर्को पक्षको कुरा हो, अर्को बहस हुन सक्छ। तर सिधै राजनीति गर्न हुन्न, क्रिस्चियनहरू राजनीतिमा आउन हुन्न भनेर ठाडै अस्वीकार चाहिँ गर्न धर्मशास्त्रले हामीलाई त्यो छुट दिँदैन। त्यसकारण धर्मशास्त्रबाट मैले के स्थापित गर्न चाहन्छु भने यो तीनटा कुरा चाहिँ न्याय, शासन र नेतृत्व है, न्याय, शासन र नेतृत्व, न्याय समेतको शासन, शासन मात्रै होइन। अहिले नेपालमा जनताहरू असन्तुष्ट भएको न्याय नपाएर हो नि है, तपाई डेलिभरी नपाएर हो नि, होइन? सरकारले एउटा काम गर्न खोज्यो, डेलिभरी छैन, अनि जनतामा असन्तुष्टि छ, रोजगारी छैन, होइन? युनिभर्सिटीमा व्यथिति छ, सरकारी कार्यालयमा व्यथिति छ। यो सबै न्याय नभएको कारणले हामी क्रिस्चियनहरू राजनीतिमा आउँदाखेरि यो तीनटा कुरालाई हामीले चाहिँ एकदम सिरियसली लिएर हामी अगाडि बढ्यौँ भने हामी चाहिँ अवश्य पनि गर्न सक्छौँ।